Hello guys, welcome back to my channel, welcome back to my new video. हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु होइन। जस्ट अहिले चाहिँ म चाहिँ यो मुस्ताङ जाने बाटोको यो तातो पानीमा बसिरहेको होइन। अनि तपाईँहरूले चाहिँ यहाँको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो मजाको छ कि होइन। ओ my God, यस्तो मजाको छ कि। यहाँ चाहिँ म चाहिँ हिजो आएको थिएँ मुस्ताङ जाने भनेर, भिनाजुसँग आएको थिएँ। अनि यता हाम्रो दाइ पनि हुनुहुन्छ, मुस्ताङ जाने भनेर आएको। बिचमा यो काभ्रे भिरतिर चाहिँ पहिरो खसेर बाटो जाम भएर अनि फेरि हामी तातो पानीमा आएर यहाँ होटेलमा बसेर अनि अहिले बिहान टक्क चिया सिया खाएर हामी मर्निङ वाक हिँड्दैछौँ। टक्क सबैसँग रमाइलो गर्दै चलपल दिँदै यस्तै छ यहाँको वातावरण होइन। अब म बिस्तारै बिस्तारै
अब आशा गरौँ अब आज दिनभरिमा खुल्यो भने बेलुकासम्म माथि जोमसोम पुगिन्छ कि भन्ने आशा।
अनि जोमसोमको भ्लग पनि आउँछ होइन, नत्र अब यसैमा चित्त बुझाउनु पर्ने हुन्छ गाइज होइन। सो अब म बिस्तारै बिस्तारै टक्क भ्लग बनाउँदैछु। होप यो भ्लग चाहिँ राम्रो हुन्छ होला। मैले हिजो भ्लग बनाउँछु भन्ने सोचेको थिएँ होइन, अनि जस्ट हिजो चाहिँ पुरा गाडीमा मात्रै भिजिट भएको थियो कि हाम्रो, अनि त्यो गाडीको मात्रै भिडियो कति बनाउनु भनेर। अनि अहिले चाहिँ बिहान बिहान टक्क लाएर यो चिसो मौसममा मर्निङ वाक हिँड्दै भिनाजु दाइसँग अनि भ्यू पनि हेर्दै ओहो बरै। सो साथीभाइहरू, यति बेला चाहिँ मैले बिहानको खाना खाँदैछु होइन, यहाँ देख्न सक्नुहुन्छ टक्क लाएर। अनि यता चाहिँ दाइ र भिनाजुले खाएर सकिसक्नु भएको, म चाहिँ यहाँ ढिलो आनन्दले खाएर बसेर भिनाजु र दाइ चाहिँ उहाँ हुनुहुन्छ। यो चाहिँ यस्तो होटलको खाना होइन। अब यो खानपिन भएर हिजो जहाँ पहिरो खसेको थियो अनि त्यहाँ चाहिँ जानुपर्ने हुन्छ, के छ अवस्था बुझ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। खाना खाँदै भिडियो बनाउँदै टक्कसँग अब उताको के छ चलपलहरू सब म भिडियो गरेर टक्क लगाएर युट्युबमा हाल्छु, एउटा प्रोजेक्ट जस्तो तरिकाले होइन। सो हेर्दै गर्नु होला। सो साथीभाइहरू, अहिले चाहिँ जामसाम केही पनि खुलेको छैन, कहिले तल कहिले माथि, दाजुभाइ गफ हान्दै होइन। भिनाजु चाहिँ थाक्नु भयो तल माथि गर्दा गर्दै, भिनाजु चाहिँ तलै हुनुहुन्छ। दाइरामा चाहिँ कथेर तल कथेर माथि गर्दै टाइम पास गरिरहेको। यहाँ अझै जाम खुलेको छैन, 24 घन्टाभन्दा बढी भइसक्यो। तल माथि गर्दै गर्दै भिडियो बनाउँदै भ्यूहरू हेर्दै यसरी दाजुभाइ गफ हान्दै घुमिरहन्, गफ हान्दा हान्दै झ्याउ लाएर होइन, टक्क लगाएर भिडियो बनाएर फेरि त्यहाँको सिचुएसन कस्तो छ म त्यहाँको भ्यू पनि देखाउँछु। अहिले चाहिँ ड्रिल मसिनले छेड्दैछ क्या ढुङ्गाहरू होइन। त्यहाँ चाहिँ ड्रिल मसिनले प्वाल गरेर अनि बम पड्काउने कुरो छ। हेरौँ है कसरी के हुन्छ, सब म देखाउँछु विस्तृत रूपमा बिस्तारै। सो साथीभाइहरू, यति बेला चाहिँ म चाहिँ अहिले जोमसोममा छु होइन, मुस्ताङको जोमसोममा छु। यस्तो बवाल हावा चलेको, यस्तो बवाल हुन्छ नि। यो चाहिँ फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स हो। तपाईँहरूले भ्यू पनि हेर्न सक्नुहुन्छ। अनि हावाले नि सर्र हानिरहेको क्या, सर्र। त्यो ज्याकेटभित्र नि स्वेटर र त्यही पनि मलाई जाडो भइरहेको के। अनि अहिले चाहिँ म चाहिँ एक्लै घुम्दै हिँड्दैछु क्या। भिनाजु चाहिँ त्यहाँ सानो काम रहेछ भिनाजुको, अनि त्यहाँ काममा बस्नु भयो। अनि म चाहिँ एक्लै कता हो भिनाजुलाई घुम्ने ठाउँ चिन्ने हो भनिदिनु, म एक्लै घुम्न जान्छु भने। अनि त्यसपछि चाहिँ एक्लै घुम्न आएको। झोलुङ्गे पुलमा टक टक चढ्दै खोला तल टक्क लाएर अब यतातिर एयरपोर्ट के के अरे, अनि बाहिरबाट यसो हेरौँ, ब्यारेकहरू पनि छ अरे होइन। अनि सो अब आएपछि अलिअलि घुम्न त पर्छ नि त, अनि त्यही भएर घुम्ने तरिकाले चाहिँ म अहिले हिँड्दैछु एक्लै आनन्दले मस्त। अब मजाले घुम्न पाएँ कि म चाहिँ एक्लै भए पनि। अब के छ कसो छ हेर्दै बुझ्दै होइन। साथीभाइहरू, अहिले चाहिँ म चाहिँ जोमसोमको एयरपोर्ट हेरिरहेको एक्लै आनन्दले भ्यूसँग मस्त आनन्द चिरहेको रमाउँदै एक्लै। अनि म उहाँ चाहिँ जोमसोम लेखेर रहेछ, देखिन्छ कि नै टाढैबाट भए पनि चाहिँ हेरिदिनु होला। मैले चाहिँ देखाउने प्रयास मात्रै गरेको छु होइन। यता चाहिँ म छु भ्यूहरू हेर्दै भिडियो बनाउँदै रमाइलो एक्लै रमाउँदै, एक्लै रमाउन पनि सिक्नुपर्छ रहेछ कि। साथी साथी भने होइन, साथीहरूसँग छुट्टै रमाइलो हुन्छ, तर एक्लै नै रमाइलो गर्न सिक्यो भने तपाईँलाई चाहिँ कहिले पनि एक्लोपन फिल हुँदैन कि एक्लै हिँडेपछि होइन।
जता गए पनि आनन्द फिल हुन्छ, एकान्तमा सुनसान, कहिलेकाहीँ त्यस्तो नि फिल गर्नुपर्छ। र मलाई चाहिँ त्यस्तै भएको कि यहाँ आनन्द भिडियो बनाऊ, हाल, आफ्नो अनुहार देखाऊ, भ्लग बनाऊ, युट्युबमा हाल, मेमोरिज क्रिएट गर, यस्तै छ कि। मुस्ताङ आइसक्यो होइन, भिडियो त बनाउनु पऱ्यो नि त। अब सेकेन्ड टाइम कहिले कहिले फर्स्ट टाइम आयो नि, टक्क भिडियो सिडियो बनाउने, मेमोरिज क्रिएट गर्ने, भिडियो युट्युबमा हाल्ने होइन, पछि आफूलाई चाहिँदा पनि भिडियो हेर्न सकियो। त्यो कारणले चाहिँ मैले यहाँ भिडियो बनाउँदैछु भ्लग टाइपको होइन। हो, यो भिडियो राम्रो त लाग्छ किन तपाईँहरूलाई, तर मैले चाहिँ यो चाहिँ मेमोरिजको लागि मात्रै गरिरहेको, पछि मैले चाहिँ हेर्न पाउँछु नि त, पछि आनन्दले मुस्ताङ यसरी गइयो थियो भन्ने हुन्छ नि त। त्यस्तो कारणले मैले बनाएको यो भिडियो चाहिँ। अनि यदि तपाईँहरू चाहिँ मुस्ताङ आउँदाखेरि जोमसोमको हुन्छ नि बाइकमा आउनुहुन्छ, तपाईँहरूको बाइक बिग्रियो भने चाहिँ यहाँ ठ्याक्कै एयरपोर्ट अगाडि नै हो, हेर्न सक्नुहुन्छ। यहाँ बाइक बनाइदिनु भएको दाइहरूले टाढा टाढा टक्क लगाएर कस्तो दामी देखिएको, आकाश पनि खुलेको छ, एयरपोर्ट भयो। तपाईँहरूलाई मैले एउटा घर देखाउँछु कि त्यहाँ हेर्नु न, हरियो तल यस्तो सानो घर देखेको दामी लागेको त्यो घर चाहिँ। हुन त खासै म पनि त्यस्तो नराम्रो त होइन, राम्रै छु होइन, हेरेर मात्रै हो। तर मन यति राम्रो छ कि होइन, सबैले थोप्रै हेर्दो रहेछ, थोप्रा जस्तो गतिलो होइन, तर मन चाहिँ यस्तो दामी छ कि यो मुस्ताङको वातावरण भन्दा पनि जोमसोमको वातावरण भन्दा पनि मेरो मन यस्तो सफा छ, तर अनुहारले दिएन कि गतिलो। साथीभाइहरू, यति बेला चाहिँ म चाहिँ बाटोमा हिँड्दैछु होइन, यतापट्टि चाहिँ टक्क लाएर यो आरएमबिआर रहेछ, यतापट्टि चाहिँ एयरपोर्ट रहेछ, यहाँ बिचमा बाटो रहेछ, यता चाहिँ म छु होइन। यहाँ माथि चाहिँ welcome for climbing रे, यहाँ देखियो कि नै भिडियोबाट होइन। जोमसोम जति घुम्न पनि पुग्यो होला जस्तो लाग्छ कि रे होइन, हिँड्दा हिँड्दा यताउता सब एक्सप्लोर गर्नु पाइयो कि टक्क लगाएर होइन। हावा पनि मस्त चिसो चलिरह, त्यही पनि मलाई गरम भएको अहिले चाहिँ ज्याकेट खोलेर स्वेटरसँग टक्क लगाएर। यहाँ चाहिँ आर्मीहरू बस्नु भएको, यस्तै छ यहाँको वातावरण, चिसो चिसो। रुखहरू पनि के हो यो, कस्तो कस्तो रहेछ यहाँको त, हाम्रो त सानो चिसो हुन्छ। यतापट्टि आर्मीहरू हुनुहुन्छ, ए बिन्दास हो, आफ्नै तरामा भिडियो बनाउने, भिडियो हाल्ने, यस्तै हो, मान्छेहरू आउने जाने गर्छन्, बोल्न चाहिँ सक्नु हुँदैन है यहाँ। पुलिसहरू पनि आउने जाने गर्दो रहेछन्, तर आर्मी क्याम्प चाहिँ बवाल यार, यताउता ए आर्मीहरू के काम गरिरहन्। अब म चाहिँ टक्क लगाएर अब आफ्नो रुममा जानुपर्ने हुन्छ, घुमेर भ्याएँ मैले जोमसोम चाहिँ, अब चाहिँ दिदीसँग जानुपर्ने हुन्छ।